हेलो, नमस्ते। The best preparation नाम गरेको अङ्ग्रेजी भाषा सिक्ने च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानल सब्सक्राइब गर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो खुलेपछि नजिकै रहेको सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोस्। Okay, today I have taken a single word, but its use in detail. Okay, detailed usage of before. Let's see. Before, अगाडि। अङ्ग्रेजी जान्न कति पढ्नुपर्छ भन्दाखेरि बिफोर भनेको अगाडि हो। बिफोर त मलाई पुरै आउँछ नि भनिदिने, अनि बिफोरको कुरा पढ्न चाहिँ नलाग्ने। यसले गर्दाखेरि कहिल्यै पनि अङ्ग्रेजीमा अगाडि बढ्न सकिँदैन। बिफोर भनेको कति ठाउँ युज हुन्छ, कसरी युज हुन्छ, मैले जानेकै शब्दलाई धेरै ठाउँ प्रयोग गर्न सकेँ भने मेरो इङ्ग्लिस स्ट्रङ हुन्छ भन्ने सोचेर पढियो भने अवश्य जान्ने हुन्छ। You sure you can speak, you can write, and you can read and listen properly. निश्चित छ नि, तर पढाइ डिटेल हुनु पर्यो। सामान्यतया बिफोर भनेको के हो भन्दा बिफोर भने अगाडि हो। मलाई बिफोरको के सोध्छस्, त्यस्तो बिफोर त उहिले बच्चामै पढ्या हो नि मात्रै भन्ने भन्दा पनि बिफोर भनेको के हो दाई, के हो अङ्कल, के हो आन्टी, के हो दिदी भनेर सोध्यो भने बिफोरको म तिमीलाई भन्छु ल आऊ भनेर कम्तीमा पनि तपाईँले बिफोर लगाएर विभिन्न खालको सेन्टेन्स, विभिन्न सिचुएसन्स, यस्तो यस्तो अवस्थामा बिफोर प्रयोग हुन्छ भन्न सक्ने जुन दिन हुनुहुन्छ त्यो दिन तपाईँको इङ्ग्लिस त आफै स्ट्रङ भइहाल्यो, अरूको निम्ति पनि तपाईँ एउटा प्लस पोइन्ट हुन सक्नुहुन्छ है। अब यहाँ don't worry, don't worry भन्ने दुईटा सेन्टेन्स लिएर आएको छु। पहिलोमा फर्स्ट, अब कसैले भन्यो तपाईँ कहिले जाने हो खासमा, अब भेट हुन्छ कि हुँदैन, कहिले हिँड्नुहुने हो यहाँबाट भनिरहेछ साथीले। Don't worry, I'll call you before I go. चिन्ता नगर, म जानु अगाडि तिमीलाई फोन गर्नेछु। हाम्रो भाषा गर्छु पनि भन्छौँ, तर इङ्ग्लिसमा चाहिँ विल आउने भएकोले गर्नेछु भएको है। Don't worry, I'll call you before I go. तपाईँलाई एउटा सानो सामान पठाउनु थियो, कहिले जानुहुन्छ, के गर्नुहुन्छ भन्दा I am not sure, म स्योर छैन। I think I'll go next week, मलाई लाग्छ म अर्को हप्ता जान्छु होला भन्दाखेरि अब मैले कसरी थाहा पाउने त तपाईँ कहिले जाने भन्ने भन्यो उसले। Don't worry, I'll call you before I go. चिन्ता नगर्नुहोस्, म जानु अगाडि हजुरलाई फोन गर्नेछु, तिमीलाई फोन गर्नेछु। अनि अर्को, कसैलाई तपाईँले बस पार्कमा, बस स्टपमा, सिटी सेन्टरमा, एयरपोर्टमा कहीँ गएर रिसिभ गर्दै हुनुहुन्छ, उसलाई विश्वास दिलाउनलाई तपाईँले भन्नुहुन्छ don't worry, you are new, I know. तपाईँ नौलो हुनुहुन्छ, तिमी नौलो छौ, मलाई थाहा छ। I know that you haven't been to Delhi before. मलाई थाहा छ तिमी पहिला दिल्ली आएको छैनौ। बट don't worry, चिन्ता नगर, I'll come to receive you at the airport, at the bus park. म तिमीलाई लिन आउँछु, रिसिभ गर्न आउँछु।
Okay, don't worry, चिन्ता नगर। I will come to receive you. म तिमीलाई रिसिभ गर्न आउनेछु। बिफोरको प्रयोग यति त जानियो। ओके, अब यहाँनिर त फेरि बिफोरको प्रयोग भएको रहेन रहेछ यो सेन्टेन्समा। यसमा म बिफोरको प्रयोग गर्छु है। Don't worry, I'll come to receive you before your plane landed. तिम्रो plane, before your plane lands here. तिम्रो प्लेन ल्यान्ड हुनु अगाडि नै म तिमीलाई लिन आउनेछु, अगाडि नै आइपुगेको हुनेछु। Don't worry, I'll come to the airport before your plane lands. तिम्रो प्लेन ल्यान्ड्स हुनु अगाडि नै म एयरपोर्टमा आउनेछु। Don't worry, I'll come to the airport before your plane lands. Okay, now next, before भनेको अगाडि। अब हामी भन्छौँ ठिक्क अगाडि, त्यस्तो हुनुभन्दा ठिक्क अगाडि यस्तो भयो भन्छौँ हामी। I got home just before it rained. पानी पर्नु ठिक अगाडि म घर पुगेँ। तिनीहरू पानी पर्नुभन्दा ठिक्क अगाडि आइपुगे भन्नु पर्यो तपाईँले भने they arrived just before it rained, just before it started to rain भने पनि हुन्छ। They arrived here just before it rained. पानी पर्नुभन्दा ठिक अगाडि तिनीहरू यहाँ आइपुगे भनेको हो। I got home just before it rained. पानी पर्नुभन्दा ठिक्क अगाडि म घर पुगेँ। Number 4, meet me before the program starts. कार्यक्रम सुरु हुनु अगाडि मलाई भेट है। यो साना मान्छेलाई, साथीहरूलाई अथवा जुनियरहरूलाई भनेको होला। ठुलोलाई भन्नु पर्यो भने please meet me before the program starts. कृपया कार्यक्रम सुरु हुनु अगाडि मलाई भेट्नुहोला। Meet me before the program starts. कार्यक्रम सुरु हुनु अगाडि मलाई भेट। सानोलाई भनेको होला। काठमाडौँ जानु अगाडि मलाई भेट भन्दा meet me before you go to Kathmandu. Okay, अब विदेशबाट साथीलाई सामान पठाउनु छ, म नेपाल जान्छु भन्दैछ। Okay, meet me before you go to Nepal. Nepal जानु अगाडि मलाई भेट है। ओके, 4 5 नम्बर। अब कुनै ठाउँमा चाहिँ पहिल्यै अग्रिम बुक गर्नुपर्ने, अग्रिमलाई अर्लियर पनि भनिन्छ, इन एडभान्स पनि भनिन्छ। You have to book the seat in advance. तपाईँले सिट अग्रिम बुक गर्नुपर्छ भनेको हो। इन एडभान्स भनेको पनि बिफोर नै हो फेरि। Number 6, okay, I'll give you my documents before 5 PM. ठिक छ, म हजुरलाई मेरो कागजातहरू साँझ 5 बजे अगाडि दिनेछु। 5 बजे अगाडि भन्दा पनि बिफोर 5 PM भन्न पाइयो। अब जस्तो तपाईँहरू त्यहाँ पिकनिक जानु अगाडि नै तपाईँहरूले बुक गर्नुपर्छ है भन्नु पर्यो भने, पिकनिक स्पोट बुक गर्नुपर्छ भन्नु पर्यो भने यो नम्बर 5 को you have to book the picnic spot before you go there. त्यहाँ जानु अगाडि नै तपाईँहरूले पिकनिक स्पोट बुक गर्नु पर्छ। Okay, next, before.
I think we have met before. मलाई लाग्छ हामी अगाडि भेट भएका छौँ। मलाई लाग्छ हामी अगाडि भेट भएका छौँ। हाम्रो भेट भएको छ कतै। I think we have met before. हामी अगाडि काहीँ भेट भएका छौँ। I think we have met before somewhere. कहीँ, समवेयर भनेको कहीँ, कतै। I think we have met before somewhere. We have met somewhere before. लास्टमा बिफोर पुर्याइदिँदा भयो। बिफोर भनेको अगाडि। अब पुरानो पुल देखाएर तपाईँले the bridge was built long before. Long before भनेको धेरै अगाडि। Long before. The bridge was built long before. धेरै अगाडि भन्दा लङ बिफोर भन्नुपर्दो रहेछ। यो त धेरै पहिला भएको कुरा हो भन्नु पर्यो भने it happened long before. यो पहिल्यै भएको कुरा, पहिला नै भएको। Next, they arrived just before us. तिनीहरू हामीभन्दा, बिफोर अस भनेको हामीभन्दा अगाडि, तिनीहरू हामीभन्दा ठिक अगाडि आइपुगे। They arrived just before us. Okay. अब इन फ्रन्ट अफ भनेको पनि अगाडि हो नि। यो नम्बर 10 मा हेर्नुहोस् त, I am sitting before the counter भन्न पनि मिल्छ, त्यो पनि एकदम राम्रो इङ्ग्लिसमा पर्छ। I am sitting in front of the counter त हामीलाई थाहा छ, तर I am sitting before the counter, म काउन्टरको अगाडि बसिरहेको छु। Where are you now? तपाईँ कहाँ हुनुहुन्छ? I am sitting before the counter. म काउन्टरको अगाडि बसिरहेको छु। ओके, now मैले अहिलेसम्म नेपाली मिनिङ सहित भन्दै ल्याएँ, अब म इङ्ग्लिसको भन्छु है। Don't worry, I'll call you before I go. Number 2, don't worry, I'll come to receive you. अर्को sentence, don't worry, I'll come to the airport before your plane lands. Plane lands हुनुभन्दा नि अगाडि म आइसक्छु। I got home just before it rained. Meet me before the program starts. You have to book the seat in advance. Okay, I'll give you my documents before 5 p.m. I think we have met before. The bridge was built long before. They arrived just before us. I'm sitting before the counter. Okay, that's the end of this short video. हेर्नु त, बिफोरको यति धेरै पढ्यो भने अनि त धेरै कुरा बन्दो रहेछ। एउटा बिफोरबाट पनि कति कुरा सिकियो। केही आएन भने पनि कम्तीमा पनि I'll call you before I go, म जानु अगाडि फोन गर्नेछु भन्न त आउँछ। I'll come to the airport before you arrive. तिमी आइपुग्नुभन्दा पहिला म अगाडि नै एयरपोर्ट आइपुग्छु। I'll come to the airport before you arrive. तिमी आइपुग्नुभन्दा अगाडि नै म एयरपोर्टमा आउनेछु। ओके, तपाईँ मन्दिर अगाडि बसिरहनु भएको छ, उभिरहनु भएको छ। I am standing before the temple. म मन्दिर अगाडि उभिरहेको छु भन्दा पनि हुँदो रहेछ। कति राम्रो कुरा रहेछ यो बिफोर भनेको। यसको डिटेल पढाइ भयो आज। Okay, thanks for watching this video. I hope you found it interesting and helpful for you. Please don't forget to subscribe the video, share it to your friends, Like and comment. See you next time.